Vitamin C.
अरे रुक, मैं चावल का पानी। ओए कलुवा।
के तपाईँ खाना खाँदा यस्ता गल्तीहरू गर्नुहुन्छ? यसले मलाई दुखी बनाउँछ।
तपाईहरूले यस्तो किसिमको एआई भिडियो टिकटक, युट्युब, फेसबुकमा भाइरल भएको देख्नु भएको होला। यस्ता एआई भिडियोमा लाखौँमा भ्युज आइरहेको छ, तपाईहरूले देख्नु भएको होला। तपाईहरूले पनि यस्तो भिडियो गराउन सक्नुहुन्छ, फ्रीमा बनाउन सक्नुहुन्छ। तपाईहरूको एक रुपियाँ पनि खर्च हुन्न, तपाईहरूले निःशुल्क रूपमा गराउन सक्नुहुन्छ है। आज चाहिँ म तपाईहरूलाई यस भिडियोमा यस्तो किसिमको एआई भिडियो कसरी गराउने भनेर म तपाईहरूलाई चाहिँ सिकाउन जाँदैछु। तपाईहरूले यो भिडियो हेरेपछि यस्तो किसिमको एआई भिडियो सजिलै गराउन सक्नुहुन्छ आफ्नो मोबाइलबाट। अब चाहिँ म तपाईहरूलाई कसरी गराउने भनेर सिकाउँछु है। यस्तो किसिमको भिडियो गराउनको लागि तपाईहरूसँग चाहिँ दुईवटा एप हुनुपर्छ। एउटा च्याटजिपिटी हो, यो चाहिँ तपाईसँग पहिले नै होला तपाईको मोबाइलमा, छैन भने तपाईहरूले गुगल प्ले स्टोरमा गएर च्याटजिपिटी भनेर सर्च गर्नुहोला। त्यसपछि तपाईले यो एपलाई आफ्नो मोबाइलमा इन्स्टल गरिदिनु होला है, इन्स्टल गरिदिनु होला। त्यसपछि तपाईहरूलाई अर्को चाहिने भनेको ग्रोक एआई हो। तपाईहरूले गुगल प्ले स्टोरमा गएर ग्रोक भनेर सर्च गर्नुहोला। त्यसपछि तपाईहरूले यो एपलाई आफ्नो मोबाइलमा चाहिँ इन्स्टल गरिदिनु होला है। तपाईलाई चाहिने भनेको दुईवटा एप हो। तपाईहरूले चाहिँ यो दुईवटा एपलाई चाहिँ आफ्नो मोबाइलमा इन्स्टल गरिदिनु होला। च्याटजिपिटी र ग्रोक एआईलाई तपाईहरूले आफ्नो मोबाइलमा इन्स्टल गरिदिनु होला। मैले चाहिँ पहिले नै इन्स्टल गरेर राखिसकेको छु। तपाईहरूले चाहिँ आफ्नो प्ले स्टोरमा गएर तपाईहरूले चाहिँ सर्च गरेर डाउनलोड गर्नुहोला, इन्स्टल गरिदिनु होला। सुरुमा चाहिँ तपाईहरूले च्याटजिपिटी खोल्नुहोला। तपाईहरूले आइडी गर्नु भएको छैन भने चाहिँ गुगल आइडीबाट तपाईहरूले साइन अप गर्नुहोला है। सजिलो छ, तपाईहरूले सजिलै गर्न सक्नुहुन्छ। त्यसपछि तपाईहरूले यसमा क्लिक गर्नुहोला। त्यसपछि तपाईहरूले यो एप भनेको छ, यसमा क्लिक गर्नुहोला। त्यसपछि तपाईहरूले जिपिटी भनेको छ, यसमा क्लिक गर्नुहोला। त्यसपछि तपाईहरूले यहाँ सर्च गर्ने ठाउँमा चाहिँ तपाईहरूले अब्जेक्ट टक भनेर तपाईहरूले सर्च गर्नुहोला है। अब्जेक्ट टक भनेर सर्च गर्नुहोला। त्यसपछि तपाईहरूले अब्जेक्ट टक हिन्दी भनेको छ, यसमा क्लिक गर्नुहोला। दोस्रो नम्बरमा रहेको अब्जेक्ट टक हिन्दी भनेको छ, यसमा क्लिक गर्नुहोला। त्यसपछि तपाईहरूले स्टार्ट च्याट भनेको छ, यसमा क्लिक गर्नुहोला। त्यसपछि तपाईहरूले कस्तो किसिमको भिडियो गराउने हो त्यो अनुसार तपाईहरूले चाहिँ यहाँ लेख्न सक्नुहुन्छ है, डिस्क्राइब गर्न सक्नुहुन्छ भिडियोको कन्सेप्टको बारेमा। तपाईहरूलाई चाहिँ कस्तो किसिमको भिडियो गराउन मन लाग्छ त्यो अनुसार तपाईले यहाँ टाइप गर्न सक्नुहुन्छ है। म तपाईहरूलाई चाहिँ एउटा इक्जाम्पल देखाउँछु। मैले चाहिँ यस्तो किसिमको लेखेको छु है, तपाईले यस्तो किसिमको लेख्न सक्नुहुन्छ है। अहिले बजारमा ग्यासको अभाव छ, ग्यासको सिलिन्डरले सान दिँदै मान्छेलाई थर्काएको भिडियोको लागि प्रम्प्ट तपाईहरूले चाहिँ यस्तो किसिमको लेख्न सक्नुहुन्छ डिस्क्रिप्सन। त्यसपछि म यसमा क्लिक गरेँ एरोमा। तपाईले यहाँ देख्न सक्नुहुन्छ इमेजको लागि प्रम्प्ट बनेको छ। त्यसपछि डायलगको लागि पनि प्रम्प्ट चाहिँ बनेको छ, तर हिन्दीमा बनेको छ है। यसलाई चाहिँ तपाईहरूले नेपालीमा लेख्न लगाउन सक्नुहुन्छ। यो स्क्रिप्ट चाहिँ हिन्दीमा बनेको छ है, डायलग चाहिँ हिन्दीमा बनेको छ। यसलाई चाहिँ तपाईहरूले इङ्ग्लिसमा नेपालीमा गराउन सक्नुहुन्छ। त्यसको लागि तपाईले सिधै लेख्न सक्नुहुन्छ है। स्क्रिप्ट नेपालीमा लेख भनेर तपाईहरूले लेख्न सक्नुहुन्छ। म चाहिँ यसरी लेखेर टाइप गरेको छु, सेन्ड गरेको छु। तपाईहरूले चाहिँ हेर्न सक्नुहुन्छ। तपाईले यहाँ देख्न सक्नुहुन्छ अहिले चाहिँ नेपालीमा आएको छ है स्क्रिप्ट चाहिँ। यो प्रम्प्ट चाहिँ इङ्ग्लिसमै आएको छ, ठिक छ। त्यसपछि यो स्क्रिप्ट चाहिँ नेपालीमा आएको छ है। तपाईले यसलाई चेन्ज पनि गर्न सक्नुहुन्छ आफ्नो हिसाबले। तपाईलाई मन पर्यो भने तपाईले यही राख्न सक्नुहुन्छ, मन परेन भने तपाईले आफ्नै किसिमले तपाईले स्क्रिप्ट पनि लेख्न सक्नुहुन्छ है। अर्को पनि गइरहेको छ, तपाईले देख्न सक्नुहुन्छ। चुलोको लागि पनि गराएको छ, त्यसपछि अर्को चाहिँ खाली भाँडाको लागि पनि गराएको छ है। त्यसपछि तपाईहरूले यो प्रम्प्टलाई चाहिँ कपी गर्नुहोला है। म चाहिँ यसलाई कपी गर्छु, तपाईहरूले कपी गर्नुहोला। इमेजको प्रम्प्टलाई कपी गर्नुहोला। त्यसपछि तपाईहरू गुगल क्रोममा आउनुहोला। त्यसपछि तपाईहरूले सर्च बक्समा गएर तपाईहरूले विक्स एआई भनेर तपाईहरूले सर्च गर्नुहोला है। विक्स एआई भनेर तपाईहरूले सर्च गर्नुहोला। WHIKSKAI भनेर तपाईहरूले सर्च गर्नुहोला है। त्यसपछि तपाईहरूले फर्स्टमा आएको वेबसाइटमा क्लिक गर्नुहोला। त्यसपछि तपाईहरूले आफ्नो गुगल आइडी सेलेक्ट गर्नुहोला। त्यसपछि तपाईहरूले यसमा टिक लगाउनुहोला। त्यसपछि नेक्स्टमा क्लिक गर्नुहोला। त्यसपछि तपाईहरूले इन्टर टुल भनेको छ, यसमा क्लिक गर्नुहोला। त्यसपछि तपाईहरूले डिस्क्राइब भनेको छ, यसमा क्लिक गर्नुहोला।
त्यसपछि तपाईहरुले अघि नै कपी गर्नुभएको प्रम्प्टलाई यहाँ पेस्ट गरिदिनु होला। त्यसपछि तपाईले यो दोस्रो नम्बरमा रहेको आइकनमा चाहिँ क्लिक गर्नु होला है। म तपाईलाई यहाँ सिकाएको छु एरोमा, यसमा क्लिक गर्नु होला। त्यसपछि तपाईले चाहिँ रेसियो सिलेक्ट गर्नु होला है। सर्ट भिडियोको लागि भने तपाईले चाहिँ यो पोर्ट्रेटमा सिलेक्ट गर्नु होला है। 9:16 मा तपाईले टच गर्नु होला। त्यसपछि तपाईले यो एरो साइन छ, यसमा क्लिक गर्नु होला। केही समय वेट गर्नु होला, इमेज बन्दैछ। इमेज चाहिँ तपाईहरुले गुगल जेमिनाईबाट पनि गराउन सक्नुहुन्छ, तर त्यसमा चाहिँ वाटरमार्क आउँछ। त्यस कारणले चाहिँ मैले तपाईहरुलाई चाहिँ योबाट सिकाएको हो। त्यसपछि तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ इमेज चाहिँ बनिसकेको छ है। त्यसपछि तपाईहरुलाई यो दुईवटा मध्ये कुन मनपर्छ तपाईले त्यो डाउनलोड गर्नु होला है। इमेजमा क्लिक गर्नु होला। त्यसपछि तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ डाउनलोडको आइकन छ, डाउनलोड आइकन छ, यसमा क्लिक गर्नु होला। त्यसपछि इमेज चाहिँ डाउनलोड भएको छ है। तपाईले यहाँ इमेज हेर्न सक्नुहुन्छ, यस्तो किसिमको इमेज बनेको छ। त्यसपछि तपाईहरुले अघि न इन्स्टल गर्नुभएको ग्रोक एआईको एपलाई तपाईहरुले ओपन गर्नुहोला है। यो एपलाई तपाईहरुले ओपन गर्नुहोला। त्यसपछि तपाईहरुले कन्टिन्यू विथ गुगल भनेको छ, यसमा क्लिक गर्नुहोला। त्यसपछि तपाईहरुले आफ्नो गुगल आइडीलाई सिलेक्ट गर्नुहोला। त्यसपछि तपाईहरुले कन्टिन्यू भनेको छ, यसमा क्लिक गर्नुहोला। त्यसपछि तपाईहरुले यसलाई चाहिँ स्किपमा क्लिक गर्नुहोला है। यो पनि तपाईहरुले स्किप गर्नुहोला। त्यसपछि तपाईहरुले क्रिएट भिडियो भनेको छ, यसमा क्लिक गर्नुहोला। त्यसपछि तपाईहरुले यो प्लस आइकन छ, यसमा क्लिक गर्नुहोला। यहाँ लास्टमा रहेको प्लस आइकन छ, यसमा क्लिक गर्नुहोला। यो ग्यालेरी जस्तो आइकन छ, यसमा क्लिक गर्नुहोला। त्यसपछि तपाईहरुले एनिमेट फोटोज भनेको छ, यसमा क्लिक गर्नु, दोस्रो नम्बरमा रहेको। त्यसपछि तपाईहरुले अघि नबनाउनु भएको फोटोलाई सिलेक्ट गर्नुहोला। त्यसपछि तपाईहरु च्याट जिपिटीमा जानुहोला है। त्यसपछि तपाईहरुले यो स्क्रिप्टलाई कपी गर्नुहोला है। म चाहिँ यसलाई कपी गर्छु। त्यसपछि तपाईहरु ग्रोक एआईमा जानुहोला। त्यसपछि तपाईहरुले यहाँ यो फेरि सुरुबाट आएछ है। तपाई यो ग्यालेरी आइकनमा जानुहोला। त्यसपछि एनिमेट फोटोज भनेको छ, यसमा क्लिक गर्नुहोला, दोस्रो नम्बरमा रहेको। त्यसपछि तपाईले फोटो सिलेक्ट गर्नुहोला अघि नबनाउनु भएको। त्यसपछि तपाईहरुले ट्याप टु मेक भिडियो भनेको छ, यसमा चाहिँ तपाईले भर्खरै कपी गर्नुभएको स्क्रिप्टलाई तपाईले यहाँ राख्नुहोला है, डायलगलाई यहाँ राख्नुहोला। त्यसपछि तपाईले यहाँ देख्न सक्नुहुन्छ, यसमा क्लिक गर्नुहोला, भिडियोभन्दा पछाडि रहेको यो यसमा क्लिक गर्नुहोला। यति गरिसकेपछि तपाईहरुले यो एरो साइन छ, यसमा क्लिक गर्नुहोला। केही समय वेट गर्नुहोला, भिडियो बन्दैछ।
अहिले मेरो महत्त्व बुझ्दैछ। पहिले कुनामा राखिन्थे, अहिले सबै डराएर मलाई हेर्छन्। अलिकति कम भयो भने भान्सा नै रोकिन्छ।
तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ भिडियो चाहिँ बनेको छ। यसरी तपाईहरुले डायलग आफ्नै किसिमले राख्न सक्नुहुन्छ है। मैले तपाईहरुलाई सिकाउनको लागि भनेर च्याट जिपिटीले जस्तो दियो त्यस्तै डायलग राखेको छु है। तपाईहरुले आफ्नो किसिमले राम्रो किसिमले डायलग लेख्न सक्नुहुन्छ। यहाँ तपाईले जस्तो लेख्नुभयो त्यस्तै किसिमको चाहिँ यहाँ बोल्छ। तपाईहरुले चाहिँ आफ्नो किसिमले डायलग बनाउन सक्नुहुन्छ है। मैले चाहिँ च्याट जिपिटीले जस्तो गराएको छ त्यस्तै पेस्ट गरेर यहाँ तपाईहरुलाई सिकाएको छु। तपाईहरुले चाहिँ आफ्नो किसिमले डायलग गराउन सक्नुहुन्छ। यसलाई डाउनलोड गर्नको लागि चाहिँ तपाईले सुरुमा चाहिँ तपाईहरुले यो तीनवटा डट छ, यसमा क्लिक गर्नुहोला। त्यसपछि तपाईहरुले अप स्केल भनेको छ, यसमा क्लिक गर्नुहोला है। यो गर्दा चाहिँ तपाईको क्वालिटी चाहिँ एचडीमा जान्छ है। तपाईको भिडियोको क्वालिटी चाहिँ एचडीमा जान्छ। तपाईले यहाँ देख्न सक्नुहुन्छ अहिले चाहिँ एचडी भनेर लेखेको छ है। त्यसपछि तपाईले यो डाउनलोड आइकन छ, यसमा क्लिक गर्नुहोला। यति गरिसकेपछि तपाईले यो नोटिफिकेसनलाई तपाईले एलो गर्न सक्नुहुन्छ। त्यसपछि तपाईको भिडियो चाहिँ डाउनलोड भएको छ है। तपाईले ग्यालेरीमा गएर हेर्न सक्नुहुन्छ है। तपाईहरुले यो प्रम्प्टलाई एङ्ग्री मोडमा पनि राख्न सक्नुहुन्छ है। एङ्ग्री मोडमा बनाइदेऊ भनेर तपाईले लेख्न सक्नुहुन्छ है। तपाईले यहाँ देख्न सक्नुहुन्छ प्रम्प्ट चाहिँ एङ्ग्री मोडमा आएको छ। त्यसपछि तपाईले यसलाई कपी गरेर तपाईले इमेज गराउन सक्नुहुन्छ। त्यसपछि तपाईहरुले ग्रोक एआईमा गएर तपाईले भिडियो गराउन सक्नुहुन्छ। अघि नै मैले जसरी सिकाएको छु तपाईले त्यसरी गराउन सक्नुहुन्छ है। तपाईहरुलाई अर्को कन्सेप्टमा भिडियो गराउन मन लाग्यो भने तपाईहरुले त्यो अनुसार तपाईले यहाँ टाइप गरेर राख्न सक्नुहुन्छ है। म कागतीको फाइदा सम्बन्धित भिडियो भनेर लेख्छु है।
अब कस्तो गराउँछ तपाईले यहाँ देख्न सक्नुहुन्छ। इमेजको प्रम्प्ट गराइदिएको छ। त्यसपछि तपाईले डायलग हेर्न सक्नुहुन्छ। तपाईले यसलाई कपी गरेर तपाईले इमेज गराउनु होला, त्यसपछि तपाईहरु ग्रोक एआईमा गएर तपाईले इमेज राखेर डायलग राखेर तपाईले भिडियो गराउन सक्नुहुन्छ है। यसरी तपाईहरुले भिडियो गराउन सक्नुहुन्छ। आजको भिडियो यति नै रहेको छ। तपाईहरुलाई यो भिडियो मन पर्यो भने भिडियोलाई लाइक गरिदिनु होला अनि च्यानललाई सब्स्क्राइब पनि गरिदिनु होला। धन्यवाद।